96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 सम्म र सवाल जवाफ हो प्रस्तुति समसामयिक विषयवस्तुको एकजना अतिथिलाई हामी बोलाउँछौँ कार्यक्रममा र अतिथिसँग एउटा विषयवस्तुमा केन्द्रित भएर सवाल जवाफ गर्ने गर्छौँ र हरेक दिन यहाँले सुनिरहनु भएको छ यो कार्यक्रम। र आज पनि एकजना यस्तै अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। आज पनि एकजना अतिथिसँग रहेर 7:15 बजेसम्म सवाल जवाफमा रहनेछौँ र आशा गर्छु सवाल जवाफ सुनेर तपाईँले केही सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई प्रत्यक्ष रूपमा दिन सक्नुहुनेछ। र आजका हाम्रा कार्यक्रमका अतिथिसँग तपाईँका कुनै गुनासा छन् भनेदेखि पनि त्यो हामीलाई प्रत्यक्ष रूपमा तपाईँले टिपाउन सक्नुहुनेछ। यतिखेर यो सवाल जवाफलाई हामीले सामाजिक सञ्जाल फेसबुकबाट पनि प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ र सामाजिक सञ्जाल फेसबुकमा हामीलाई प्रत्यक्ष सुनेर अथवा रेडियोबाट पनि प्रत्यक्ष यदि सुनिरहनु भएको छ भने आजका अतिथिसँग तपाईँका प्रश्न छन्, गुनासा छन् भने फेसबुकमा रेडियो सान्वीको फेसबुक पेजमा गएर यो कार्यक्रमको प्रत्यक्ष प्रसारणलाई सुन्दै त्यहाँ आफ्ना प्रश्न गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै आजका कार्यक्रमका प्रमुख अतिथिलाई म स्वागत गर्नतर्फ लाग्दैछु। आज कार्यक्रम सवाल जवाफमा हामीले अतिथिको रूपमा निम्ति आएका छौँ। लामो समयदेखि वीरगञ्जको आदर्श नगरमा भनौँ र वीरगञ्ज केन्द्रित भई एउटा संस्थाले सामाजिक कार्यहरू गर्दै आइरहेको छ, ग्रिन सिटि सामुदायिक सेवा केन्द्र आदर्शनगर। सो संस्थाले चाहिँ वीरगञ्जमा अव्यवस्थित रूपमा रहेको ट्राफिकलाई व्यवस्थित बनाउन र वीरगञ्जलाई व्यवस्थित बनाउन पनि काम गरिरहेको छ र विभिन्न सडक मर्मतका कुराहरूदेखि लिएर भर्खरै मात्र सो संस्थाकै अगुवाईमा सिर्सिया नदी छेउमा आर्यघाट को स्थापना भएको थियो, सोको उद्घाटन पनि भएको छ। सामाजिक सेवामा यो संस्था लागि परेको देखिन्छ। आज हामी यही संस्थाको बारेमा कुराकानी गर्नेछौँ। आखिर यो संस्था कसरी स्थापना हुन पुग्यो, कस्तो पृष्ठभूमिमा यो संस्थाको स्थापना भएको हो, के उद्देश्य हो, के योजना छन् अनि कसरी के के काम गरिरहेको छ, कुन निकायसँग कसरी समन्वय गरेर सामाजिक कार्यमा यसले निरन्तरता दिइरहेको छ, यावत सवालहरूको हामी जवाफ खोज्ने प्रयासमा रहनेछौँ र त्यसका लागि म स्वागत गर्न चाहन्छु आजका कार्यक्रमका अतिथि ग्रिन सिटि सामुदायिक सेवा केन्द्र आदर्शनगरका अध्यक्ष जय प्रकाश खेतान। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। खेतानजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
मैले अघि भने केही कुराहरू तपाईँको संस्थाको बारेमा। सामाजिक सेवामा तपाईँहरूले सुरुवातदेखि नै आफूलाई समर्पित गर्दै आइरहनु भएको छ। सुरुवातको सवाल चाहिँ म के गर्न चाहन्छु भने संस्थाको स्थापना कसरी हुन पुग्यो, यसको पृष्ठभूमि कसरी तपाईँहरू चाहिँ गोलबद्ध हुनुभयो, को को हुनुहुन्छ र कसरी चाहिँ औपचारिक रूपमा यो संस्थाको स्थापना भएको हो?
अब यसमा के छ भने हामी त एउटा व्यापारी मान्छे, सामाजिक सेवा भनेको के हो भने हामीले जिरोदेखि थाहै छैन। हाम्रो त एउटा खुन खुनमा बसेको त्यो व्यापार कसरी गर्ने, पैसा कमाउने उद्देश्य छ, सिधा सिधी लफ्जमा त्यही हो। त हामी आफ्नो चलन थिए विदेशतिर, मतलब इन्डियातिर घुम्न जाँदाखेरि ओहो सब कति राम्रो छ, गभर्मेन्टले कति हेरेको छ गरेको छ, यो चिज हेरेर पनि एउटा मनमा कुरो खेल्दै रहन्थ्यो कि कास हाम्रो वीरगन्जलाई पनि राम्रो हुन्थ्यो भने कति राम्रो हुन्थ्यो जस्तो थियो, त्यस्तो फिलिङ आउँथ्यो कि। तर हामी व्यापारी मान्छेहरूले अब सामाजिक सेवामा नेताहरू धेरै वीरगन्जका ठुला ठुला सबै छन्, नेताहरू पनि छन्, सबै त्यसले अधिकार काम गर्दै गयो भने हाम्रो त काम केही छैन भने एउटा मनमा खेलिरहेको थियो। त्यस्तै एउटा के भएको थियो भने अचानक मैले छातमा ब्रस गर्दै थिएँ, छातमा एक्सर्साइज गर्दा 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 हाम्रो आफ्नो विष्णु कोइराला भन्ने एउटा हाकिमचक नगरपालिकामा आउनुभएको थियो 70 साल कि 71 सालमा। त्यस बेला उहाँले चारजना मान्छेलाई एक्लै रोडमा घुम्दै घुम्दै नाली साफ गराउँदै हुनुहुन्थ्यो कि, त्यो पनि नाली मेरो घरको अगाडि साफ गराउनु हुन्थ्यो। त म चाहिँ यो नयाँ स्विपर सर कहाँबाट आउनुभएको छ, उहाँ त धेरै एक्टिभ लाग्यो, त्यस बेला धेरै फोहोर थियो। त मैले जिज्ञासा लागेर म तल गएँ, सर यो हेर्नु न, यो बाटो धेरै खराब छ र नाली पनि धेरै फोहोर छ, यसले सफैया गराइदिनु न। मैले ए तपाईँको घरको अगाडि मैले साफ गराएँ, त्यो पनि म वीरगन्जको वासी होइन, मैले काठमाडौँको वासी भएर म एउटा नगर प्रमुख, म त्यस बेला त प्रतिनिधि केही थिएन, नगर प्रमुख भएर तपाईँको नाली साफ गरेर तपाईँलाई लाज लागेन? उहाँले यो क्वेसन सोध्नुभयो। म कहेँ सर लाज त लागेको छ, तर के गर्ने, एक्लै कसरी गर्ने? मैले एक्लै, मलाई तपाईँ स्टार्ट गर्नुहोस् नि, तपाईँ गरेपछि हामी साथ दिन्छ। म कहेँ सर तपाईँ साँच्चै साथ दिनुहुन्छ? मलाई त लाग्दैन, तपाईँ यति ठुलो पोस्टमा बसेको मान्छे हामीलाई थाहा छ। उहाँले पनि तपाईँ गर्नुहोस् म दिन्छु, ल के गर्नु पर्यो, म सर ल म पनि तपाईँसँग लाग्छु, ल भन्नुहोस्। त उहाँले भोलि के गर्नुभयो भने भोलि आउनुभयो, ल मलाई घरमै 6 बजे उठाउनु भयो, हेर्नुहोस् घन्टी बजाएर उठाउनु, ल हिँड मसँग हिँड। उहाँले 2 दिन एक्टिभ मलाई आफ्नो आदेशसँग घुमाउनु, यो फोहोर छ यो, फेरि उहाँको के खासियत छ भने टोली लिएर हिँड्नुहुन्थ्यो कि आफ्नो पिकअपमा। त्यो टोली लिएर हेर्दै टोलीले पनि मेरो सम्पर्क भयो। फेरि मैले पनि के गरेँ, सम्पर्क हुँदै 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 गर्दाखेरि मैले पनि टोलीलाई नम्बर लिएर फलोअप गर्दै गएँ क्या, सर एरियाको स्विपर बाँटेका हुन्छ त्यो नम्बर लिएर यो काम गर्नु, ल म पनि सपोर्ट गर्छु। यो हेर्दै हेर्दै जाँदाखेरि फेरि वृक्ष उहाँले पनि वृक्ष रोप्नु पर्यो, तपाईँले घरको अगाडि वृक्ष पडोसीले पनि हेर्दै एक अर्काले सरुवा रोग जस्तै भर्दै जाँदाखेरि अलिकति राम्रो हुन थाल्यो कि यो चिजलाई व्यवस्थित हुन थालेपछि मनमा एउटा जोस हुन्छ नि, यो सर म हामीसँग घुम्छ भने एउटा उमङ्ग जाग्यो कि भित्रबाट। त्यो साथीहरू पनि हामीसँग एक दुईवटा जुड्दै गए, घुम्दै गए र सबैले कन्भिन्स गर्दै कि यस्तो गर्नुपर्छ। 1 घन्टा बिहान यो हामीले गर्दाखेरि बानी हुन थाल्यो। र फेरि उहाँले के भन्नुभयो भने तपाईँले आज ठाकुरराम क्याम्पसदेखि लिएर नगरपालिकाको चोकसम्म वृक्षारोपण गर्नुहोस्, जे जे गर्नु चाहिँ हामी सपोर्ट गर्छौँ। मगर सर वृक्षारोपण गरेपछि त कसरी के गर्न सकिन्छ त भन्दा होइन, ट्री गार्ड लगाउनुहोस्, हामी सपोर्ट गर्छौँ, तपाईँ उद्योगपतिलाई भन्नुहोस् या तपाईँ आफ्नो प्याकेटबाट पनि के हुन्छ, मगर त्यसमा नाम लेखाउँदाखेरि मान्छेले विवाद गर्छ, भने केही हुँदैन, म तपाईँले डाइरेक्ट पुरा राम्रो कामको लागि केही विवाद हुँदैन। उहाँको सपोर्टले गर्दा हामी जब नगरपालिकासँग काम गरे, फेरि त्यसपछि हाम्रो राजुबाबु श्रेष्ठ आउनुभयो एसपी साहब, उहाँको पनि जिज्ञासा के थियो कि म केही वीरगन्जमा गरेर जाउँ, केही गरौँ। उहाँले हामीलाई हेर्दाखेरि उहाँले पनि 6 महिनासम्म सबैसँग टाइअप गर्नुभयो, क्लब उलबसँग यो गर्छ केही नहुनेपछि अब हामीले नै समात्नु भयो कि ल यो हाम्रो पशुपति घोष होइन, अब आदर्शनगर पुरा वीरगन्जलाई नै हरियाली बनाउँछ भने अभियान लिएर जानुपर्छ भने गरौँ। फेरि त्यही हामीहरू कमान्डिङमा गएर गएर काम गर्दाखेरि काममा मजा पनि आउँथ्यो। अब पुलिस भएपछि सबैजना सामाजिक संस्था भएपछि काम गर्न एउटा मजा रमाइलो हुन थाल्यो। जो स्कुलमा पढ्थ्यो नि साथीभाइसँग खेल्दै मजा गर्दै मजा लिँदै त्यसले काम गर्दै एउटा मजा आउन थाल्यो र काम हुँदै गयो, वास्तवमा काम पनि हुँदै गयो र एउटा रफ्तार पक्र्यो। जब हाम्रो त्यस बेला जब राजुबाबु सरको सरुवा हुने बेला भयो भने उहाँले के भन्नुभयो भने अब हाम्रो सरुवा हुने बेला भयो, तपाईँले काम राम्रो गर्नुभयो, अब तपाईँको कामको कन्टिन्यू गर्नुपर्छ, यसलाई कसरी गर्ने पर्छ भने तपाईँले सामुदायिक प्रहरी बनाउनु पर्छ यो चिजमा। मगर सामुदायिक प्रहरी भनेको के हो हामीलाई त केही थाहा छैन यो कुरोको। तपाईँलाई सामुदायिक प्रहरी भनेको के हो, समाजको एउटा चार किल्ला हामी घेरा गर्छौँ, विधान हुन्छ तपाईँको, त्यो विधानमा तपाईँ बसेर सबैले तपाईँले राम्रो काम गरेपछि तपाईँले सबैले सपोर्ट गर्दै जानुहुन्छ। फेरि तपाईँ एउटा व्यापारी मान्छे पनि तपाईँले आफ्नो पार्टीबाट खर्च गर्नुहुन्छ, कसैसँग नमागेर काम गर्ने हो भने अझ विकासको रफ्तार बढ्दै जान्छ। अनि यो हाम्रो चाहना छ। सामुदायिक कसरी बन्छ सर हामीलाई थाहा छैन, उहाँले चिन्ता नगर्नु। त्यस बेला सामुदायिक नेपाल बेला बन्द भइसकेको थियो कि कसरी खुल्ने हो कि बन्द भइसकेको थियो। अब सामुदायिक भनेको हामीलाई पनि थाहा थिएन। उहाँले आफ्नो प्रयासले गर्दा हाम्रो कमिटी गठन गर्नुभयो, सबै चिज उहाँले गर्नुभयो र सामुदायिक बनाइदिनु भएको। उहाँले के भन्नुभयो, हामी कतै गएपछि पनि तपाईँले जुन कामलाई निरन्तर गर्दै जानुहुन्छ, स्वच्छ भावले गर्दै जानुहुन्छ, सबैले तपाईँले सपोर्ट गरेपछि तपाईँले वीरगन्जलाई परिवर्तन गर्न सक्नुहुन्छ। एक दिनमा त गर्न सकिँदैन, तर बुढेसकाल जब पुगेपछि सबैको साथ भयो भने राम्रो गर्न सकिन्छ भने उहाँले गठन गर्न त्यही दिशामा हामीहरू आफ्नो step by step step by step भर्दैछौँ र यो तरिकाले हाम्रो गठन भयो।
यो अघि अब तपाईँले संस्था गठन पूर्वको कुरो त सुनाउनु भयो, उहाँ एकजना भनौँ न व्यक्तित्वहरूको प्रोत्साहनमा तपाईँहरू चाहिँ यो सामाजिक सेवामा गोलबद्ध हुँदै हुँदै जानुभयो होइन?
हजुर
र तपाईँ व्यवसायी मान्छे भए पनि सामाजिक उत्तरदायित्व एउटा जिम्मेवारी त पक्कै पनि सबैको हुन्छ, त्यो जिम्मेवारीलाई संस्थागत गर्दै अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँको संस्था गठनको पृष्ठभूमि अथवा ब्याकग्राउन्ड तपाईँले बताइरहँदा मैले चाहिँ के बुझेँ भने प्रोत्साहनमा तपाईँहरू लाग्दै लाग्दै जानुभयो, जस्तो समस्या आइपर्यो, जस्तो जहाँ जे को जरुरी परिरहेको थियो, जे को कमजोरी देखिरहेको थियो त्यसलाई सुधार गर्दै गर्दै लगेको देखिन्छ।
हजुर हजुर
योजना, ठोस योजना चाहिँ अथवा ठोस कार्यनीति एक वर्षमा हामीले यो गर्छौँ होइन, अनि अर्को वर्ष यो गर्छौँ भन्ने किसिमका त्यस्ता योजनाहरू तपाईँहरूले बनाउनु भएको छ कि छैन?
हजुर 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 होइन, हेर्नु सुरुमा के थियो भने लठ्याङ लुचुङ धेरै रहेको छ, लठ्याङ लुचुङ वीरगन्ज धेरै रहेको छ। अब ठोस नीति बनाउँदाखेरि काम हुँदैन। अब हामीले आज 5वटा गोल गर्नु छ तर गोल एउटा पनि हुँदैन। जहाँ कदम बाई कदम जहाँ विकृति विकृति रहेको छ। त हाम्रो एउटा मिसन लिन्थ्यो सामुदायिकमा एउटा के नियम थियो भने, नियम छ भने महिनाको तपाईँले 6वटा प्रोग्राम जसरी पनि गर्नुपर्छ। त यो एउटा हामीलाई के भयो भने सामुदायिक पनि भयो, अब 6वटा प्रोग्राम मनमा कुरो खेल्दै गयो कि सामुदायिक अब त मैले त व्यापार छोडेर त यसमा त उल्झिहालेको छु, महिनाको 6वटा प्रोग्राम त गर्नुपर्छ, अब प्रोग्राम त जसरी पनि गर्नुपर्छ। त त्यो प्रेरणाले के महिनामा 6वटा प्रोग्राम गरेर हाम्रो रिपोर्टिङ दिनुपर्छ कि त्यहाँ जिल्लामा, त्यो सर्कुलर हुन्छ कि त्यसले इन्डिकेट गर्छ कि सामुदायिक राम्रो काम गरिरहेछ कि छैन। जब जुन जिम्मेवारी लिएछ भने इमान्दारीपूर्वक जानु पर्यो, नत्र भने त आफ्नो इज्जतै बेच्ने भए त के फाइदा त्यो पोस्टमा बसेर, तपाईँ पोस्टमा बस्नु पनि बेकार छ, आफ्नो इज्जतै जाने हो। त यो भावनाले अलिअलि प्रोग्राम गर्दै गए र विकृति धेरै थियो। अब कुनै हामी पेलेर पनि काम गर्थ्यौँ भने टिका टिप्पणी पनि हुन्थ्यो।
हो। अनि अर्को कुरो खेतानजी, जस्तो तपाईँहरूले काम गर्दाखेरि चाहिँ वीरगन्जको आदर्शनगर केन्द्रित हुने, त्यसै वरिपरि मात्रै धेरै कार्यक्रमहरू तपाईँका केन्द्रित हुने भन्ने कुरा पनि छ, आरोप पनि छ, के भन्नुहुन्छ यसमा?
होइन, हेर्नुहोस्, कुनै पनि बच्चा जन्मदाखेरि सानो हुन्छ, बिस्तारै बिस्तारै ठुलो हुन्छ। अब तपाईँ हेर्नुहोस्, सुरुमा आफ्नो कामको आफ्नो ठाउँको पर्फर्मेन्स दिएपछि चिनारी हुन्छ, तबै हामी अर्को ठाउँमा पर्फर्मेन्स दिन्छौँ। अब एउटा कुरा हाम्रो ग्रिन सिटी थियो, अर्को त्यस बेला जुन बाइपासको जुन रोड रिङ रोड बनिरहेको जुन छ त्यो त्यहाँका मान्छे पनि उठेर व्यवस्थित वीरगन्ज एउटा स्टार्ट भयो, त्यसमा पनि हामी इन्भल्भ थिए कि त्यो कसरी पनि व्यवस्थित गरौँ। हामी ठाउँ ठाउँमा मतलब बस बिसाउने पनि बनाएको छौँ, वीरगन्ज मतलब आदर्शको ठाउँ ठाउँमा बनाएको छौँ, किन त्यहाँको पनि मान्छे उठ्नु पर्यो, जाग्नु पर्यो। यदि म आफ्नो ठाउँलाई छोडेर अर्को ठाउँमा काम गर्छु भने मान्छेले के भन्छ, यहाँ अधिकापन गर्न आएको छ, ओभर इफेक्ट गर्न आएको छ, मान्छेले अन्य थरीका कुरो लिन्छ। त्यहाँका मान्छे जागोस्, फेरि हामी पनि सपोर्ट गर्छौँ नि। पहिले आफ्नो ठाउँ आफ्नो घर आँगन राम्रो भएपछि नै हामीलाई हाम्रो हिम्मत हुन्छ कि यो एउटा उदाहरण यो छ भने त्यो गर्न सकिन्छ। हामी काम गर्दाखेरि के भन्थ्यो भने मान्छेले यहाँ हामीलाई साँच्चै भनेको वृक्षारोपण गर्दाखेरि ए 2 दिनको खालि फोटो खिचाउने हो, तिनीहरू त के हुनेवाला छैन। या वीरगन्ज जस्तो ठाउँमा, नेपालमा वीरगन्ज जस्तो ठाउँमा तपाईँले केही गर्न सक्नुहुन्न, गऱ्यो भने तपाईँले बाधा उत्पन्न हुन्छ भन्थ्यो यो कुरो। तर हामीले के भन्थ्यो भने तपाईँ एउटा बिगार्नुहोस्, हामी दुईवटा रोप्छौँ, दुईवटा बिरुवा रोप्छौँ, तपाईँले हामीलाई 50% नोक्सान बनाउनुहुन्छ भने हामी 100% काम गर्छौँ। हामी कामले जवाब दिने हो, त्यति मात्र बुझेर हामी काम गर्दैछौँ कि यो चिजलाई।
अहिलेसम्म गर्नुभएका कामहरूमध्ये एउटा यस्तो काम बताउनुहोस् जुन काम चाहिँ त्यसमा कमी कमजोरी थिए, त्यहाँनिर सुधार गर्न आवश्यक थिए र त्यो काम तपाईँहरूको नेतृत्वमा भइसकेपछि सुधार भयो र अहिलेसम्म पनि यथावत छ, बिग्रेको छैन, त्यस्तो कुनै काम छ? अनि जुन कामले तपाईँलाई एकदम मनमा सन्तुष्टि पनि दिलाएको होस्, सन्तुष्टि भएको होस्?
होइन, सबभन्दा सन्तुष्टि त हामीले बिरुवा हुर्काएको त्यो सन्तुष्टि छ कि एउटा बच्चालाई पाल्नु र बिरुवालाई हुर्काउनु धेरै धेरै टफ कम्पिटिसन रहेको छ, धेरै टफ हो त्यो, मजाक छैन कि। अब हामीले अहिलेसम्म हाम्रो काउन्टिङ अनुसार करिब 1200-1300 बिरुवाहरू हाम्रो काउन्टिङमा छ कि अहिले हाम्रो आदर्श गरिरहेमा। तर हामीले एउटा पनि मर्न दिएको छैन। हाम्रो एउटा नियम छ कि बिहान साथीभाइहरू 7 बजे जान्छौँ र 1 घन्टा इभिनिङ मतलब मर्निङ वाक गरेर हेर्छ कोही मरेको छ भने तुरन्त त्यसलाई अप टु डेट गर्छ, त्यसलाई हुर्काउने हाम्रो काम छ कि कसरी व्यवस्थित गर्ने, पानी पटाउने, खाद गर्ने, एउटा यो दिगो काम हो कि। अब कोरोना कालमा हेऱ्यो भने अक्सिजनको लेभल कति कम भएको हुनाले गर्दा आखिरमा मान्छेले त बुझ्यो नि कि हरियाली त शरीर चाहियो, सहरलाई सुन्दर र व्यवस्थित र मानव जीवनमा लागि मतलब हरियाली त जसरी पनि हेर्ने चाहिन्छै चाहिन्छ कि। एउटा मलाई यो चिज हेरेर मलाई धेरै शान्ति हुन्छ। र फेरि एउटा पहिले पहिले मान्छेहरू मर्निङ वाक गर्न हाम्रो स्टेडियम जान्थ्यो, श्रीपुर जान्थ्यो, तर यो खुसी लाग्छ कि बिहान हामी मर्निङ वाकमा जान्छौँ भने यहाँ 500 मान्छेहरू जे होस् बुढा पाखा बच्चाहरू एरियामा घुम्दै रहन्छ, मर्निङ वाक गर्दैछ भने एउटा मनमा यो लाग्छ, सन्तुष्टि लाग्छ कि वास्तवमा हो राम्रो काम भएको जस्तो एउटा भित्रबाट जुन खुसी हुन्छ नि त्यो उत्पन्न हुन्छ कि यो चिजलाई।
अब जस्तो कि तपाईँहरूले त्यो आदर्शनगर क्षेत्र वरिपरि काम गरिराख्दा केही केही कामहरू विवादित पनि हुन पुगेका थिए, त्यो चाहिँ किन हुन पुगेको थियो?
अब हेर्नुहोस्, विवादित के भएको छ भने अब फुटपाथ, पहिलेको आदर्शनगरको फुटपाथ जिगज्याग थियो कि, जिगज्याग थियो, पहिले मन परी गर्न पाउँथे। तर हामीले के भन्थ्यौँ भने हाम्रो आमा बुवाहरू हुन्छ, त्यसले बुढेसकालमा हामी पनि जान्छौँ भने एउटा मनमा हुन्छ नि घरको बाहिर एउटा ढलले सिधा हुनु पर्यो। तर त्यस बेला हामीहरूले पेलेर नै फुटपाथ एक नासको हुनुपर्छ, नगरपालिकाको नियम छ। त भन्छ ओ आजसम्म कसैले भनेको छैन, तपाईँले भनेर हुन्छ। यस्तो हामीले धेरै विवाद भएको थियो, धेरै टर्चर भएको थियो यो चिजलाई कि कसरी गर्ने। तर पनि हामीले यो यदि वास्तवमा सही काम छ भने हामी अडेका छौँ, लडेका छौँ र गरिरहेका पनि छौँ। यदि सही कामको लागि हामीले गर्नुपर्छ भने गरिरहेका छौँ। अब वास्तवमा सुरुमा त अलिकति दिनभर टेन्सन हुन्छ, पछि गएर मान्छेले सपोर्ट गर्छ, बुझेका मान्छेले पनि धेरै मोरल सपोर्ट गर्छ। आज आदर्शनगरमा पनि सबै मान्छेहरू सपोर्ट गरिरहेका छन्, मोरल सपोर्ट धेरै छ कि हामीहरूलाई। वास्तवमा राम्रो काम गर्छ भने गर्नुहोस्, हाम्रो सपोर्ट छ। अगर उनीहरूको सपोर्ट नभए त हामी त एउटा काम एक कदम अगाडि पनि बढ्न सक्दैन।
सामाजिक काममा लागिरहँदाखेरि नि समय चाहिँ कसरी मिलाउनुहुन्छ अनि सामाजिक काममा लाग्दाखेरि आउने मुख्य मुख्य अवरोधहरू चाहिँ के हुँदा रहेछन्?
म त हेरेको सामाजिक काममा आफ्नो व्यापारभन्दा त बढी टेन्सन छ, सबभन्दा बढी घरबाट टेन्सन, एउटा आमासँग, मिसेससँग, बच्चासँग।
के बुढीले त भन्छ जानु तपाईँ नाली साफ गरेर आउनुभयो बिहान बिहान, के भन्ने, नास्ता गर्न बित्तिकै यो कुरो भन्छ कि अब के भन्ने अब यो अन्त नाली घरको साफ हुँदैन तर सहरको साफ तपाईँले नाली उली साफ गरेर आउनुभयो के भएको भन्नु त, यस्तो भन्छ भने कस्तो खल्लो लाग्छ यो चिजमा भन्न। आमाले अलिकति टेन्सन पर्न बित्तिकै सिधै ग्रिन सिटीमा गएर सुतिहाल नि, तिम्रो कामै यही छ भन्छ। तर पनि एउटा के भयो भने एउटा मतलब जो साथीभाइको सपोर्टले गर्दा सबैको अब कहिले काहीँ त यस्तो मन खिन्नुहुन्छ क्या, बेकार छ टेन्सन छ फाल्तुमा यो चिजमा, तर जो सम्झाउनेवाला पनि हुन्छ कि होइन गर, हामीहरू छौँ किन हुन्छ
यो त पारिवारिक कुरो भयो, बाहिरी रूपमा सामाजिक काममा गर्दाखेरि आउने मुख्य अवरोध चाहिँ के हुन्?
होइन, ऊ हुन्छ के। जस्तो कि हामी सामाजिक काममा गर्दैछौँ, ठुला बडाले पनि हामीलाई प्रेसर बनाउँछ यो किन काम गर्दैछौ, तर त्यसलाई हामी वास्ता गरेको छैनौँ। त्यस्तो बाधा त आउँदै रहन्छ। अब अस्तिको कुरो छ, फुटपाथ नयाँ राखेको छ, एउटाले के गर्यो भने ठुलो गुम्ती लाएर आदर्श नगरमा भन्छ कि फुटपाथमै हामी व्यापार गर्छौँ। त मैले भने कि फुटपाथमा व्यापार गर्न मिल्दैन, तपाईँलाई त्यति माया लाग्छ भने तपाईँ आफ्नो कमाउनुमा राख्न दिनुहोस् त्यसलाई, तपाईँले गरिब छ त हामीसँग पनि 10वटा गरिब आउँछ भने त्यसलाई पालिदिनुहोस् पेट, सबैलाई फुटपाथमा राख्न दिनुहोस्, होइन यो गरिब त गर्नुपर्छ, हामी फुटपाथमै राख्छौँ। त्यसले अटेरी गर्यो, अटेरी गरेपछि हामी पनि भन्यौँ कि यसलाई फुटपाथमा राख्न हामी दिँदैनौँ। अब गुम्टी भन्यो त फुटपाथ राम्रो हुन्छ भने सर फुटपाथ र गुम्टी उम्टी राख्न मिल्छ? मिल्दैन नि। त्यो धेरै प्रेसर गर्यो, धेरै सोर्स लगायो, तर पनि हामी अडिग थियौँ। त्यसमा पुलिस प्रशासन नगर सबैले सहयोग गरेर फेरि हामीहरूले त्यो च्यानललाई हटाइदियौँ त्यो चिजमा।
तर यी यस्ता कामहरूमा नि जहाँ अतिक्रमण भएका हुन्छन् होइन, अतिक्रमण हटाउनका लागि र अन्य अन्य कुराहरूका लागि पूर्व तयारीका लागि हुनुपर्ने जुन सचेतना अवेरनेस कार्यक्रमहरू हुन्छन् नि, त्यसमा चाहिँ तपाईँहरूको अलिक कमी हो?
हजुर हजुर, होइन अब हामी त कमी छैन, हामी त अब हेर्नु 7 सालदेखि त जनचेतना दिइरहेको छु, सचेतना गरिरहेको छु, भनिरहेको छु। अब अटेरी गर्नेलाई के गर्नु छ, अब जसरी अटेरी गर्छ त्यो हिसाबले हामी पनि जानु पर्यो। आज एउटाले विकृति गर्यो भने त्यही विकृतिले गर्दा एकले अर्कोले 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 गर्छ, त्यो त सबैलाई पनि थाहा छ। अब म गल्ती गर्छु भने अरूले पनि गल्ती गर्छ, योभन्दा राम्रो एउटाले गल्तीलाई त्यहीँ बाबियो भने एउटा लर्निङ पोइन्ट त हुन्छ नि कि अरूले गल्ती नगरोस् त्यो चिजमा। हेर्नुहोस्, सहर बनाउने मतलब सहर बनाउने वीरगन्ज बनाउने सब आफू मतलब सङ्घ संस्थाले यदि गर्न सके टोलका वासीले पनि मिलेर गर्नुपर्छ। यदि कसको सोच्छ कि भाइटी मान्छे आएर हामीले बनाएर दिए जाओस्, त्यो कोही पनि गर्नेवाला छैन अहिलेको स्थितिमा।
वीरगन्जमा यसरी तपाईँहरूले काम गरिरहँदाखेरि चेन्जेसहरू आएको छ? यदि आएको छ भनेदेखि त्यो केले चाहिँ काम गर्यो त चेन्जेस आउनको लागि? बाई फोर्स काम गर्दाखेरि चेन्जेस आएको हो अथवा मान्छे अब चाहिँ बुझ्ने भइसकेका छन्?
होइन, हेर्नुहोस्, काम गर्दाखेरि अलिक पेलेर पनि जानुपर्छ, व्यवहारिकमा पनि जानुपर्छ, जस्तो स्थिति छ त्यो हिसाबले तपाईँले मुभमेन्ट गर्नुपर्छ। नत्र भने तपाईँले खालि पम्पलेट दिएर मुखले सम्झाएर त छोराले पनि मान्दैन। आज स्कुलमा पढ्न जान्छ, पहिले हामी स्कुलमा पढ्न जान्थ्यौँ, यदि लर्निङ रहे सरले पढ्यो, सरले पनि पनिसमेन्ट नदिएको भए हामी पढ्छौँ? अलिअलि त पनिसमेन्ट त दिनै पर्छ। निकाय सबै छ, गल्ती यदि मैले फोहोर फालेको छु नगरपालिका फाइन गर्नै पर्यो। आज सब निकायले एक्टिभ भएपछि त मलाई लाग्छ कि वीरगन्ज सुधार्नुको ठुलो कुरो छैन कि।
तपाईँ यो संस्थामा एक्लै त हुनुहुन्न होला र दिउँसो तपाईँ आफ्नै व्यापार व्यवसायमा व्यस्त हुनुहुँदो होला। कसरी समय म्यानेज हुन्छ अनि को को हुनुहुन्छ, कसरी चाहिँ पालो पालो गरेर काम गरिरहनु भएको छ?
हजुर, होइन, जसरी कि हाम्रो संस्थामा मतलब आदर्श नगरका सबै मेम्बर छन्, हाम्रा आदर्श नगरका जति पनि छन् यहाँ, जसो कि यो ग्रिन सिटी भनेको आदर्श नगर सब मेम्बर छन्। यसमा कसैले अब हामीहरूको मेम्बर मतलब कसैलाई समस्या आयो भने हामीलाई पनि फोन गर्छ, हाम्रो सम्बन्धित हाम्रो साथीभाइलाई पनि फोन गर्छ। यदि तिनीहरूसँग नभएपछि मलाई अन्तिममा फोन गरेर जहाँ सजीकरण हुन्छ हामी गरेर निस्किहाल्छौँ कि। मतलब एक भिक्का भएर हामी काम गरिरहेको छौँ, त्यस कारण कुनै त्यस्तो अप्ठ्यारो भइरहेको छैन कि हामीलाई त्यस्तोमा।
अब यी यस्ता कामहरू गर्दा हुन त सामाजिक काम हो होइन, तैपनि न्यूनतम आर्थिक आवश्यकता त पर्छ नि, त्यो चाहिँ कसरी व्यवस्थापन हुन्छ?
हजुर हजुर, हो। अब हेर्नुहोस्, यसमा के छ भने हामीले यो संस्था चलाउनको लागि सुरुमै हामीले हाम्रो राजुबाबु सरले के भन्नुभयो, सामाजिक संस्था गरेपछि तपाईँहरू व्यापारी मान्छे हुनुहुन्छ, हामीहरू जसरी व्यापारी मान्छे छौँ होइन, सालमा 1-1.5 लाख रुपियाँ एकजना 2 लाख रुपियाँ खर्च गऱ्यो भने हामीहरूको 10-12 लाख 13 लाख रुपियाँ मतलब साथीभाइसँग हुन्छ कि। त्यो हिसाबले हामी मेन्टालिटी बनाएर हिँडेको छौँ कि सालमा 1-2 लाख 3 लाख मलाई खर्च गर्नुपर्छ। आज बिमारी लाग्यो भने डक्टरले पैसा बुझाउन गयो भने, डक्टरलाई देखाउन गयो भने डक्टरले पनि 1-2 लाख रुपियाँ काम लिन्छ। त भगवान्लाई हामी यही भनेको छौँ, साथीभाइलाई पनि यही भनेको छौँ कि भगवान्ले हाम्रो यो कुरो सोचोस् कि घरमा बिमारी नदियोस्, एकदम शुद्ध मतलब राम्रोसित राखोस्, त्यो पैसा हामी समाजमा लगानी गरिदियोस्, डक्टरले यो दुःख दिएर यो नगरोस् के। अनि यो पैसा हामी समाजमा लगाइदियो भने एउटा सम्बन्धित ठाउँमा पनि जान्छ, विकास पनि हुन्छ, र भगवान्ले पनि त हेर्छ नि कि वास्तवमा हकिकत के छ, निर्णय त त्यसले गर्छ माथिवाला। त एउटा त्यो हिसाबले हामी एउटा मनमा बनाएको छौँ कि दान दिन्छौँ, यो दिन्छौँ, भले समाजमै हामी काम गरौँ यो चिजलाई लिएर। नत्र डक्टर जान्छौँ, आज तपाईँले पैसा कमाउनु हाई हाई पैसा गर्नु, डक्टरले 3 लाख रुपियाँ सात दिन तान लिन्छ, तपाईँले हेर्नुहुन्छ। त्यो 3 लाख रुपियाँ हामीहरू समाजमा किन नलगाउनु, माथिवालाले हेर्छ नि, त्यो रिजल्ट माथिवाला माथि छोडिदिएछौँ। त्यो हिसाबले हाम्रो मुभमेन्ट गर्दैछौँ कि यो चिजमा।
जहाँ आर्थिक कुरो आउँछ त्यहाँ अनियमितता, अपारदर्शिताको कुरो पनि उठ्ने गर्छ अन्य अन्य ठाउँमा। तपाईँहरू यो कुरोबाट त मुक्त हुनुहुन्छ नि?
अब हेर्नुहोस्, हाम्रो यही पोलिसी छ, हाम्रो पाकेटबाट काम गर्ने हो। जुन दिन अगर कसैसँग 1 रुपियाँ लिलियो भने त्यो दिन हामी काम छोडिदिन्छौँ। हामी एउटा सिद्धान्त छ, समाज सेवा गरेपछि तन मन धनले गर्नुपर्छ। यदि हामीले मागेरै गर्नु छ भने त्यो समाज सेवा भनेको के, त्योभन्दा राम्रो नगरौँ, विवादैमा काम गर्नु। किनभने जबसम्म हामीहरू सक्षम छौँ, हाम्रो साथीभाइ सक्षम छ, गरिरहेका छन्, त्यही बेला साथीभाइले अलिकति भन्दै खर्च, मैले डक्टरलाई गएपछि 1 लाख रुपियाँ तिम्रो लाग्छ कि लाग्दैन भनेर लाग्छ, सोचिले कि डक्टरलाई म दिइरहेको छु, समाजमा खर्च गरेर तिनीहरूले गर्छ, लाख नगरे पनि 50,000 रुपियाँ गर्छ। एउटा त्यो सोच भयो। अबदेखि घरमा आमा बुवाले पहिले दान गर्थ्यो कि म आमा बुढो आमाले कि 1 लाख रुपियाँ मलाई यो दान गर्नु छ, आमाले भने यो किन दान गर्छ, हामी वृक्ष नै रोपिदिन्छ, ट्री गार्ड बनाइदिन्छु, 1 लाख रुपियाँ बिरुवा रोपिदिनु, हुर्किन्छ, हो ल त्यसको नाम लेखाइदिन्छु, त्यो हिसाबले गरिदिन्छु। मकालुको होटलको पनि देख्नु यतै गरेको छु। त्यो एउटा किनभने परिवर्तन भनेको केही न केही नयाँ चिज लाएर ठिक लाएर गर्नुपर्छ कि। अब अरूलाई भन्छ कि तिमी यो गर्दै यो गर्दै, त्यस्तो काम हुन्छ मलाई लाग्दैन कि त्यस्तो बेकार छ कि त्यस्तोमा सक्सेस हुन्छ। यदि म कोहीसँग अगर 5,000 रुपियाँ लिन्छु भने म बिकिहाल्यो, त्यो मलाई मिसयुज गर्छ आउनेवाला दिनमा।
व्यक्तिगत रूपमा नलिए पनि त संस्थागत रूपमा वीरगञ्ज महानगरपालिका लगायतका संस्थाहरूबाट सहयोग त प्राप्त भएकै होला नि?
होइन, अगर 1 रुपियाँ पनि कसैले हामीले दिएको छ भने चोकमा हान्नु, 2 चप्पल हामीलाई हान्नु होला। अब योभन्दा ठुलो के भन्ने हामीले त,
यो सबै त्यसो भए जति पनि न्यूनतम आर्थिक आवश्यकताहरू छन् त्यसको परिपूर्ति चाहिँ तपाईँहरू सदस्यहरूबाटै भइरहेको।
हाम्रो प्याकेटबाट गर्ने हो भने हुनेवाला हामी गर्छौँ, नहुनेवाला हामी गर्दैनौँ। त्यो किन माग्न जाने? हाम्रो एउटा के हुन्छ भने हामीले जुन सरहरूले यो तरिकाले ढालिदिनु भएछ कि यो एउटा मनोरञ्जन हो कि, मतलब मनोरञ्जन के हो, मतलब एउटा समाजको काम पनि हुन्छ, एउटा लर्निङ हो कि सिक्न पाउँछ। मरेपछि एउटा यही त छोड्ने हो, मरेपछि एउटा यो छोड्ने, यमराजले पनि माथि लग्छ भने यमराजलाई त भन्छौँ नि कि हेर्नु तल गएर बुझेर आउनु, तब हामीले त्यो हिसाबले त्यो दिनु होला, पनिसमेन्ट दिनु होला। सुनेको छौँ, अब त्यही हिसाबले तपाईँले त्यति मलाई पनि त्यति ज्ञान छैन।
सिर्सिया नदीको छेउमा आर्यघाट बन्यो नि, त्यो पनि के तपाईँहरूको व्यक्तिगत आर्थिक कलेक्सनबाट, सङ्कलनबाट भएको हो कि के हो? कसरी चाहिँ त्यो सम्भव भयो?
होइन, यसमा के भएको छ भने तपाईँलाई जसरी कोरोना कालमा मान्छे मरिरहेको थियो, धेरै अप्ठ्यारो भएको थियो, एउटा आफ्नै घरको सम्बन्धित मान्छे मर्दाखेरि त्यसको लास गएर कता गाडेर आयो थाहा भएन। त्यो सम्बन्धित मान्छेले हामीलाई फोन गर्यो, त्यो सजन भङ्गर भन्ने छ त्यो व्यक्ति, अम्बे सिमेन्ट फ्याक्ट्री छ, कि प्रकाशजी हेर्नु नि यार, यो त अति भयो, मतलब यति मतलब घरको नजिक मान्छे भएर यति गाडेर आयो कहाँ भयो, अन्तिम संस्कार पनि पाएन भने त मन खल्लो भयो, यसको शमशान घाट बनाउनु पर्छ, पहिले इलेक्ट्रिक बनाउनु पर्छ, जति खर्च आउँछ म भ्याउँछु, त्यसले यति भन्यो। म हेर्नुहोस्, अब पैसाको केसमा हामीलाई मतलब छैन, यदि तपाईँले घाट बनाउनु छ भने हामी तपाईँले सल्लाह गर्छु, तपाईँ बनाइदिनुहुन्छ भने म बनाइदिन्छु, तपाईँ चिन्ता नगर्नु, जमिन चाहियो। त्यसै अन्तर्गत हामी जमिन, यसमा मेन भूमिका हाम्रो एसपी साहबको रहेको छ। किनभने उहाँले भन्नुभयो, मैले यो कुरो भन्दाखेरि उहाँले भनेको होइन यो जरुरी छ, यो आर्यघाट बनाउनु जरुरी छ, कोरोनाको स्थितिले मान्छे कता गइरहेछ, हिन्दू परम्परा पाइरहेको छैन। त हामीहरू रसकोलको बोर्डरतिर पनि हेरेर आएको थियौँ, त्यो अलौको पुलतिर पनि हेरेर आएको, तर हामीले ठाउँ त्यो राम्रो लाग्यो, त्यहाँ वार्ड अध्यक्षले पनि सबैले सपोर्ट गर्यो कि त्यहाँ बनाउनु पर्छ। त्यो हिसाबले हामी एउटा बिचको पुलको काम गऱ्यौँ कि सबैजना बिछोएकालाई उहाँले भनेको जस्तो फर्स्ट फेजमा घाट बनाउनु पर्यो, त इलेक्ट्रिकमा खर्च थुप्रै आइरहेको थियो कि इलेक्ट्रिकको। फेरि हाम्रो सांसदजीले ओम प्रकाश शर्माले पनि भन्नुभएको छ, तपाईँ पनि सुन्नुभयो होला कि इलेक्ट्रिकको म बनाउँछु जमिन पाएपछि, तपाईँले पनि सुन्नुभयो होला। मैले उहाँलाई फोन गरेको, दाइ यो अब जमिन पाइसके इलेक्ट्रिक बनाउनु पर्छ, उहाँले भनेर म विचार गर्छु हेर्छु। फेरि हाम्रो मनमा के आयो भने ल ठिक छ, फर्स्ट स्टेजको काम एकचोटि 3वटा हामी बनाइदिउँ, फेरि इलेक्ट्रिकले अब यिनीहरूले भनेको छ भने यिनीहरूले प्रोसेसमा छ। हामीले एउटा श्री गणेश गरेको छौँ, त्यो 11 लाख खर्च उनीहरूले गरेको, तर हामी पुलको काम गरेको छौँ। त्यो एउटा हुन्छ नि कि विश्वासको मान्छे हुन्छ, ल हामी पुलको काम गरिदियौँ, तिमीले खर्च गरेर उभिएर बनाइदियो, हामीले जे कमी कमजोरी बाधा उत्पन्नलाई त्यसलाई चिरेर यो कामलाई हामी अगाडि बढाएको छौँ।
अघि त्यो प्रसङ्ग निकालिहाल्नुभयो।
त्यति हो।
ओम प्रकाश शर्माजीले मसँगै यही कार्यक्रममै भन्नुभएको थियो, ठाउँ उपलब्ध भए, कसैले उपलब्ध गराए इलेक्ट्रिक शवदाह चाहिँ म दान गर्छु भनेर भन्नुभएको थियो। तपाईँसँगको कुरामा चाहिँ के भन्नुभएको उहाँले?
हजुर, उहाँले भन्नुभयो कि म हेर्छु गर्छु, बजेट आउन दिनुहोस् गर्छु। अब यहाँको मान्छेले उठ्नु पर्यो नि, जगाउनु पर्यो, सुतेको बाघलाई पुच्छर हेलाउनु पर्यो, जगाउनु पर्यो कि परेन? अब हाम्रो त हामी त त्यति एउटा कुरो भने हामी त सांसद पनि छैन, एउटा आम जनता छौँ, एउटा साधारण संस्थाका गर्छ कि हामीलाई एउटा मन लाग्छ कि ल यो काम गरिदिएपछि समाजको राम्रो हुन्छ, यति त हो। तर भनेको चिजलाई त कार्यान्वयन गराउनु गर्नु पर्यो। अब हजुरलाई पनि भनेको छ, हजुरले पनि सोध्नु पर्यो एकचोटि कि त्यो काम हुन्छ कि एस या नो। यदि उहाँले भन्छ कि हुँदैन भने फेरि हामी इलेक्ट्रिकको पनि पहलमा लाग्छौँ नि, कोही कोही त दाता आउँछ होला, गराउँछ लगाउँछ होला यो चिजमा।
वीरगन्जमा नि प्रकाशजी, जस्तो के कुराको तपाईँ चाहिँ धेरै कमी देख्नुहुन्छ?
अब हेर्नु कमी त धेरै छ, हेर्दाखेरि त तपाईँ त्यस्तै छ, तर अब त्यो अलि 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 एक एक पर्सेन्ट एक एक काम गर्दै गए अलिअलि परिवर्तन हुन्छ। एक दिनमा त परिवर्तन हुँदैन, तर अलिअलि परिवर्तन। अब तपाईँले एउटा कुरो अहिले भर्खर म बताउँदैछु, यो बाटो बन्दैछ, माइस्थानको बाटो बन्दैछ, आदर्शनगरको बाटो बन्दैछ, तपाईँलाई थाहा छँदैछ, सहरी विकासले बनाउँदैछ यसले। अब हाम्रो टार्गेट के थियो भने दशा दीपावलीभन्दा पहिले यसलाई अपडेट गरिदियो, अपडेट गरिदिनु छ, बनाइदिनु छ, पर्व तिहारमा राम्रो हुन्छ। तर के भयो भने माइस्थानतिर खन्न गएपछि त्यहाँ 4-5 ठाउँमा पानीको तल कोर्दाखेरि पानीको पाइप फुटेको रहेको छ। अब त्यसलाई रिपेयरिङ गर्दा 2-3 दिन त्यस्तै भाग्यो। अब रोड बनाउने पनि प्रोसेस हुन्छ कि त्यसलाई लेभलिङ गर्नु पऱ्यो, ग्रेभल बिछाउनु पऱ्यो, त्यो घाममा सुकाउनु, घाममा सुकेपछि अलकतरा लगाउनु पर्छ। तर यहाँका मान्छे के भन्छ भने रोड कहिले भन्छ, तपाईँले भन्नुभयो 2 दिनमा भन्छ। ए बाबा, एउटा भगवान्ले कमन सेन्स दिएको छ कि यो प्रोसेस हो, एक दिनमा यो गर्नुपर्छ, दोस्रो दिनमा यो गर्नु, तेस्रो जादु मन्त्र छैन नि कि तुरन्त तुरन्तै भइहाल्छ, 2 दिन ढिलो पनि हुनसक्छ। अब हतारमा काम गरेपछि भोलि बिग्रिन्छ, को जिम्मेवारी लिन्छ? लिन्छ कोही? त के भन्छ भने गाली पनि दिने, फेरि के भन्छ भने हाम्रो व्यापार तपाईँ मारिदिनु भयो, व्यापार मारिदियो। 6 महिना 8 महिना कोरोनाले मरेन, तर 2 दिनको यो विकासले गर्दा व्यापारै मरिहाल्यो भने के भन्ने भन्नु नि। अब गाली हामी त्यही भन्ने, कति हामीले गाली दिनुहोस्, फुलको माला हामीलाई बर्सिन्छ, त्यही भन्ने हो।
अब तपाईँको संस्थाले के के कार्यक्रमहरू आयोजना गर्नेछ?
अब हेर्नु, हामीहरूको मेन अहिले ट्राफिक व्यवस्थापनको हामीहरू अहिले मेन टार्गेटमा छौँ। यो खाला चोपाया जुन छ नि हाम्रो, यो जताभावी खाला चोपाया छ त्यसलाई नियन्त्रणमा हामी मेन प्राथमिकतामा छौँ। र यही सब चिजमा मतलब कुनै कुनै जुन जुन समस्या छ, फेरि यो एउटा ट्रान्सपोर्टको हाम्रो एरियामा ट्रान्सपोर्ट एरिया पनि त्यसलाई लाचाङ लुचुङ थियो, तपाईँले पनि थाहा होला, अस्ति पनि धेरै हाम्रो त्यो भएको, त्यसलाई पनि व्यवस्थित तरिकातिर लागेको छौँ हामीहरू कि कसरी व्यवस्थित गरिदिने त्यसलाई।
अब हेर्नुहोस्, तपाईँहरू जस्तो संस्थाको जन्म चाहिँ समाजमा कमी कमजोरी हुन्छ, व्यक्तिहरूमा कमी कमजोरी भएर अनि व्यवस्थित हुनुपर्ने ठाउँमा अव्यवस्थित देखिएपछि तपाईँ र तपाईँहरू जस्ता संस्थाको चाहिँ जन्म भएर यसरी सामाजिक कार्यमा लागिराख्नुहुन्छ। यतिखेर रेडियो सुन्ने श्रोताहरूलाई चाहिँ आफै जागरुक हुनुपर्ने हो नि। यदि सबैजना आफ्नो ठाउँबाट आफै जागरुक भइदिने हो भने यसरी यस्ता समस्याहरू त आउँदैन थिए। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि अचेलको जमानामा, यो जमानामा चाहिँ दान धर्म को कुरो पनि कमी आएको देखिन्छ होइन? जोसँग छ उसले त मुठी खोलेर दान गर्नुपर्ने हो, असहायहरूलाई सहयोग गर्नुपर्ने हो, त्यो पनि कमी देखिन्छ। यो दुवै कुरालाई जोडेर अन्त्यमा के भन्न चाहनुहुन्छ?
म हेर्नु, दान पुण्यमा कमी आउनको कारण चाहिँ स्वार्थ मान्छेको धेरै भयो, चाहना धेरै भयो के। तर त्यो जुन जसले मान्छेले पहिले दान गर्थ्यो अहिले गरिरहेको छैन, त्यसको के हुन्छ भने त्यसको मान्छेले पैसै खाइदिन्छ, या डक्टरमा गएर पैसा बुझाइदिन्छ। मैले चाहिँ यहाँको अहिले यही हेरिरहेको छु क्या, त्यो दुखी छ, जति जसकोसँग पैसा थियो त्यो बढी दुखी भएको छ त्यो, किन मेरो यति पैसा थियो त्यसले खाइदिएछ, त्यो त्यसको पछि लागेको छ। बढी पैसा भयो भने के गर्नु, डक्टरले त्यसलाई तानिदिएको छ। यो सब चिजमा वास्तवमा यदि फ्री माइन्ड गरेर यदि तपाईँले केही अर्काको लागि भलाइ दिनुहुन्छ भने मानव जीवन त एउटा मानुस कि हामीलाई जो जीवन पाएको छ नि, यो रूप पाएको छ नि, यो जिन्दगीमा कसैले पनि पाउँदैन यो चिजमा, यसले सदुपयोग गर्यो भने हाम्रो लागि, किनभने भगवान्ले यही दिएको छ, एउटा यो छ। र आफूले वीरगन्ज बनाउँछ भने अरूले कोही बनाउनेवाला छैन। तपाईँ आफ्नो घरको अगाडि खालि साफ सुथरा राख्नुहोस्, मिसन स्टार्ट गर्नुहोस्, तपाईँले कसैले पनि हात लगाउन र छुनेवाला छैन। तपाईँ एउटा एक ढिक्का भएर हेर्नुहोस्, आज एउटा दुईवटा तिनवटा पाँचवटा भएर एउटा मुठी भन्छ, त्यो मुठीले तपाईँलाई पुरा आफ्नो मतलब व्यवस्थित गर्न सक्नुहुन्छ। हामी भन्छौँ नि, ए यो नगरपालिका काम नगरपालिकाले गर्छ, होइन, केले गर्छ, तर एउटा सिस्टमले गर्छ त्यसले। तर त्यही चिजलाई हामीले उहाँले सपोर्ट गर्यो भने हाम्रो ठाउँ राम्रो हुँदैन। म त्यही भन्न चाहन्छु, यदि वीरगन्जलाई यदि राम्रो बनाउनु छ, स्विजरल्यान्ड बनाउनु छ, जे जे गर्नु छ भने आफ्नै गर्नुपर्छ, अरूको भरोसा मुख राख्यो भने केही हुनेवाला छैन। खालि आश्वासन पाउँछ, आश्वासनको सिवा अरू केही पाउनेवाला छैन। त्यही हिसाबले आफ्नो मिसन आफ्नो घरबाट नै स्टार्ट गर्नु भन्ने म एउटा सन्देश दिन चाहन्छु।
हस् जयप्रकाशजी, सवाल जवाफमा यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्ते।
हस्, हजुर हुनुहुन्थ्यो ग्रिन सिटी सामुदायिक केन्द्र आदर्शनगरका अध्यक्ष जयप्रकाश खेतान। आज हामीले उहाँको संस्थाले गरेका कामहरू, कसरी यो संस्थाको जन्म भयो, कसरी आर्थिक व्यवस्थापनको पाटोबाट व्यवस्थित हुँदै संस्थाले काम गरिरहेको छ, आगामी योजनाहरू के के छन्, वीरगन्जलाई व्यवस्थित बनाउन अझै के गर्नुपर्छ, संस्था किन आदर्शनगर केन्द्रित मात्रै भएको हो, यावत सवालहरूको जवाफ खोज्यौँ हामीले उहाँसँग, प्रयास गऱ्यौँ हामीले जवाफ खोज्ने। आजको श्रृङ्खलालाई यहीँ बिट मार्नुपर्ने हुन्छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा सवाल जवाफको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मका लागि अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।